दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ र त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्नेछ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला संसदमा बजेटमाथिको छलफल भएर बजेट पारित भएको छ बहुमतबाट र संसद बैठक आगामी असार 11 गतेसम्मका लागि स्थगित भएको छ। अर्थात् संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठक अब असार 11 गते मात्रै बस्ने भएको छ र संसदमा प्रतिपक्षले निरन्तर रूपमा प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, भौतिक मन्त्रीको अभिव्यक्ति, अर्थमन्त्रीमाथि सङ्कुचन व्यक्त गर्दै गर्दै आजसम्म आइरहेका थिए र आजको संसद बैठकमा पनि यो प्रश्न उनीहरूले जीवितै राखेका थिए। अर्कोतर्फ यही बीचमा अर्थात् असार 11 गतेका लागि संसद बैठक आह्वान गर्नु अथवा त्यो समयसम्म सार्नुको पछाडि महत्त्वपूर्ण कारण भनेको देशकै सबैभन्दा ठुलो राजनीतिक दल संसदमा करिबन 2/3 नजिकको उपस्थिति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन हुने भएको छ, जसकारण पनि संसद बैठकलाई असार 11 गतेका लागि राखिएको। अर्थात् यो बीचमा रास्वपाको महाधिवेशनका कारण संसद बैठकलाई असार 11मा पुर्याइएको छ। चितवनमा 7 गतेदेखि 9 गतेसम्म प्रथम ऐतिहासिक महाधिवेशन गर्ने भनेर रास्वपाले तयारी तीव्र बनाएको छ र तयारी अन्तिम चरणमा पुगेको समेत हामीले दृश्यहरू देखिरहेका थियौँ। रास्वपाको महाधिवेशन स्थल धमाधम निर्माण कार्य भइरहेको छ, जहाँ उद्घाटन सत्रका लागि सभापति रवि लामिछाने, त्यसैगरी प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाहले संयुक्त रूपमा सम्बोधन गर्नेछन्। साथसाथै महाधिवेशनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व प्रधानमन्त्रीहरू एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा लगायतका शीर्षस्थ नेताहरूलाई समेत महाधिवेशनको उद्घाटन सत्रमा विशिष्ट अतिथिका लागि निमन्त्रणा दिइसकेको छ। भलै प्रचण्डले आफू स्वास्थ्य अवस्था ठिक भयो भने चितवन झर्ने भनेर छोटो प्रतिक्रिया दिए पनि अन्य नेताहरू जाने नजाने भन्ने कुरा टुङ्गो लागिसकेको छैन। आखिर रास्वपाको पहिलो विशेष महाधिवेशन र चितवनको परिदृश्य के छ, कसरी तयारी भइरहेको छ, यो विषयमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि रिजाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम विशेष महाधिवेशन चितवनमा हुँदैछ र अब 48 घण्टापछि त सम्भवतः महाधिवेशनको उद्घाटन सत्र पनि सुरुवात हुन्छ। तयारी कस्तो छ, कसरी त्यहाँ व्यवस्थापन गरिएको छ, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
ल धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो प्रथम ऐतिहासिक राष्ट्रिय अधिवेशन भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। हाम्रो यस तयारीका लागि मूल आयोजक समितिको मातहतमा रहेर 32वटा उपसमितिहरू गठन भएका थिए र ती 32वटा उपसमितिहरूले, सबै उपसमितिहरूले आफ्नो तयारी करिब 80% सम्पन्न गरिसकेका छन् र भोलि 3 बजेसम्म बाँकी 20% पनि पुरा भई हामी पर्सि हाम्रो राष्ट्रिय प्रथम ऐतिहासिक अधिवेशनको उद्घाटन हुनेछ। सबै शान्ति सुरक्षादेखि ल्याएर सबै प्रकारको राम्रो व्यवस्था हामीले गरिसकेका छौँ। आउने देशैभरिबाट आउने प्रतिनिधिहरूका लागि आवासदेखि होइन, स्वास्थ्य हेल्थ डेस्कका विषयदेखि धेरै सबै कुराहरू अत्यन्त सुव्यवस्थित तरिकाले पुरा गरिरहेको र भव्य तयारी भइरहेको जानकारी गराउन चाहन्छु।
हजुर, कति छ प्रतिनिधिहरू देशभरबाट कति आउँछन्? विदेश स्थित विभिन्न सङ्घ सङ्गठनहरूका प्रतिनिधिहरूलाई बोलाइएको छ कि छैन? कस्तो छ अवस्था?
होइन, हाम्रो पार्टीका प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू देश र प्रवास गरेर 3000 प्रतिनिधिहरू यस अधिवेशनमा सहभागी हुँदै हुनुहुन्छ।
हजुर
तर अतिथिका रूपमा हामीले चाहिँ अहिले देशभित्र भएका पार्टीका शीर्ष नेताहरूलाई पनि निमन्त्रणा गरिसकेका छौँ, भाइचारा सङ्गठनको पनि निमन्त्रणा गरेका छौँ। त्यो भोलिसम्म कुन कहाँ कहाँबाट प्रतिनिधिहरू मतलब हाम्रा अतिथिहरू उपस्थित हुनुहुन्छ भन्ने कुराको निर्कुल भोलिसम्म हामीले पाउँछौँ।
हजुर, तपाईँहरूले यो महाधिवेशनको उद्घाटन सत्रको स्थान परिवर्तन गर्नुभयो। अब देशका विभिन्न स्थानबाट आउने प्रतिनिधिहरूको वासस्थानको व्यवस्था कहाँ कहाँ मिलाइएको छ, कसरी मिलाइएको छ, यो बारेमा पनि बताइदिनुहोस् न।
होइन, एकदम यो हामीले यसलाई चाहिँ सुव्यवस्थित ढङ्गले चितवनमा भएका होटलहरूको सबै होटलहरूसँग समन्वय गरेर स्थानीय चाहिँ यो आवास अतिथि तथा प्रतिनिधि आवास व्यवस्थापन समितिले काम गरिरहेको छ र सबै जिल्लाहरूलाई प्रदेश वाइज हामीले यो पहिले नै प्रदेश सभापतिहरू मार्फत कुन होटलमा कुन प्रदेशका साथीहरू कसरी रहने भन्ने सम्बन्धको हामीले व्यवस्था गरिसकेको बेहोरा जानकारी गराउन चाहन्छौँ र यसमा कुनै त्यस्तो दुविधा, त्यस्तो असजिलो केही पनि हुने छैन।
हजुर, अब थोरै प्रतिस्पर्धाको पनि कुराकानी गरौँ। वरिष्ठ नेता हालका प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेको त सोही पदका लागि विकल्प छैन भनेर सबैतिर चर्चा भइरहेको छ। भलै उपसभापति, महामन्त्री लगायतका अन्य पदमा भने प्रतिस्पर्धा हुन्छ, चुनावमै जाँदैछ रास्वपा र चुनावमा मात्रै होइन, चुनावपछि रास्वपा विभाजनतर्फै उन्मुख हुन्छ भन्ने चर्चा पनि चलिरहेका छन्। के पाउनु भएको छ आन्तरिक रूपमा, कस्तो छ?
यो चर्चाका लागि मात्रै चर्चा हो, यो बाहिर चर्चा, यो अनुमानको चर्चा हो। पार्टी महाधिवेशनपछि झन् सशक्त भएर, एकताबद्ध भएर, ऊर्जाशील भएर यो देशको समृद्धि र विकासका लागि नेपाली जनताको जुन प्रकारको अपार जनमतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास भरोसा गरेर मतदान दिनुभएको छ, त्यसको भरोसालाई मर्न दिँदैन र पार्टी झन् सशक्त भएर पार्टीले चाहिँ महाधिवेशनपछि एकताबद्ध भएर बलियो पार्टी भएर संस्थागत भएर यसले एकताको सन्देशसहित यो पार्टी महाधिवेशनबाट फर्किन्छ र सबै आम जनतालाई पनि यसले खुसीको एउटा सन्देश बाँड्नेछ र पार्टी जीवनभित्र पार्टी चाहिँ आन्तरिक पार्टी जीवनमा पनि पार्टीको देशैभरिका पार्टी अभियन्ता कार्यकर्ताहरूलाई पनि यसले एउटा सकारात्मक सन्देश र नयाँ ऊर्जा दिएर यो महाधिवेशन एकताको महाधिवेशनका रूपमा सम्पन्न हुन गइरहेको छ। एकताको महाधिवेशनको मैले भनिरहँदाखेरि तपाईँले भने जस्तै हाम्रो पदाधिकारीहरूमा पनि पार्टीमा चुनावी प्रतिस्पर्धाको कुरा हामीले सकेसम्म गर्दैनौँ र हुन हुँदैन भन्ने पार्टीमा हाम्रो पार्टी सभापतिजीले निवेदन गरिसक्नु भएको छ।
हजुर,
त्यसो नेतृत्वको होडबाजी र चाहिँ यो चाहिँ दौडधुपमा चाहिँ साथीहरू नलाग्नुहोस् र यसलाई एकताका महाधिवेशनका रूपमा यसलाई हामीले सम्पन्न गर्नुपर्छ र एउटा एकताको सन्देश दिएर यो देशको जुन एउटा समग्र चाहिँ आजसम्मको राजनीतिको जुन विकल्पका रूपमा हामीलाई नेपाली जनताले एउटा चाहिँ अभिमत दिएका छन्, त्यसलाई चाहिँ हामीले त्यसको विश्वासलाई टुट्न दिनुहुन्न भन्ने सन्देश दिने विषयमा पनि यो पार्टीको महाधिवेशन कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्
मूलत पार्टीमा उन्नत लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक एउटा चाहिँ बहुलवादमा विश्वास गर्ने पार्टी भएको हुँदा अब हाम्रो 99 जना केन्द्रीय समितिको चाहिँ पदमा सदस्यहरूमा सङ्ख्यामा पार्टीभित्र सर्वसहमत गराउन सकिएन भने लोकतन्त्रको एउटा हामीले चाहिँ अभ्यास गर्न सक्छौँ, त्यहाँ प्रतिस्पर्धा हुन सक्छ। किनभने यति ठुलो पार्टीमा धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, धेरै सबै साथीहरू सक्षम हुनुहुन्छ, सबैतिरबाट आउने साथीहरू अब्बल हुनुहुन्छ। त्यो अब्बललाई व्यवस्थापन गर्नका लागि पनि एउटा माध्यम भनेको लोकतान्त्रिक एउटा खुल्ला एउटा चाहिँ प्रतिस्पर्धा नै भएको हुँदा हामीले त्यसलाई अवलम्बन गर्न सक्ने कुरामा पनि हामी चाहिँ त्यसलाई एउटा खुल्ला उदारताका साथ एउटा लोकतान्त्रिक पार्टीका हिसाबले त्यसलाई आत्मसात गर्ने विषय पनि यहाँहरूका बिचमा राख्न चाहन्छौँ।
हस्, यहाँहरूको महाधिवेशन भव्यताका साथ सम्पन्न होस् र यहाँले महत्त्वपूर्ण समय दिनुभयो, समयप्रति यहाँलाई विशेष आभार।
धेरै धेरै धन्यवाद। यहाँहरूले पनि हाम्रो कार्यक्रम महाधिवेशनका बारेमा जानकारी आम रूपमा प्रदान गर्ने अवसरका लागि यहाँहरूको रेडियो टेलिभिजन र यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि रिजाल हुनुहुन्थ्यो। उहाँलाई हामीले चितवनमा महाधिवेशन स्थलको तयारी यति बेला धमाधम भइरहेको छ, नेताहरूलाई निमन्त्रणा दिने, अतिथिहरू बोलाउने क्रम एकातिर छ, विभिन्न समितिहरू गठन गरिएको छ र समितिले कामहरू गरिरहेको अवस्था छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्षस्थ नेताहरूदेखि लिएर जिल्ला र प्रदेश स्तरका नेताहरूले समेत सामाजिक सञ्जाल मार्फत आफूहरू त चितवन हिँडिसकेको र अरूलाई पनि चितवनमा आउनका लागि आह्वान गरेका कुराहरू समेत यति बेला आइरहेका छन् र दृश्य हामीले देखाइरहेको चितवनको दृश्य हो, जहाँ उद्घाटन सत्र हुने स्थान हो भने चितवनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बन्द सत्र त्यहाँ हुनेछ। दर्शकवृन्द, यो त भयो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो विशेष महाधिवेशन र यसको तयारीका बारेमा रासपा नेतासँगको कुराकानी र त्यहाँको दृश्यका कुरा। यता रासपाका कुरा गर्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने अब सग्लो नरहने भन्ने कुरा आम रूपमा छर्लङ्गै भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी एकजुट हुँदै अगाडि बढिरहेको छ, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजन हुँदै फेरि टुक्रा टुक्रा पुग्ने अवस्थामा पुगेको छ। राप्रपाका महामन्त्री धवल शमशेर लगायतका धेरै नेताहरूले राप्रपा परित्याग गरिरहेका छन् र अर्को पार्टी खोल्ने तयारी गरेका छन्। आज मात्रै काठमाडौँका अध्यक्ष सहित 105 जना भन्दा बढीले राप्रपा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। आजदेखि नै राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक धुम्बाराईको एक होटलमा बसिरहेको छ, जुन होटलमा पशुपति शमशेर राणा लगायतका शीर्षस्थ नेताहरू समेत अनुपस्थिति रहेको खबर हामीलाई प्राप्त भएको छ। भलै अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने पार्टी विभाजन गर्ने, वैचारिक रूपबाट विभक्त हुनेहरूले पार्टी छाडेर हिँडेको भनेर जसले पार्टी छाडे उनीहरूमाथि आरोप थुपारिरहेका छन् भने पार्टी छाड्नेहरूले भनिरहेका छन् अध्यक्ष अर्थात् नेतृत्व व्यक्तिगत महत्त्वाकांक्षी र आफू वरिपरि मात्रै सीमित रह्यो, जसका कारण राप्रपाको सिद्धान्त, विचार र आगामी रणनीतिभन्दा धेरै टाढा नै छुटिसक्यो, जसकारण अब राप्रपामा बसिराख्नु अर्थात् अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई स्वीकार गरेर बस्नुको अर्थ छैन भनेर प्रतिक्रिया दिन थालेका छन्। यता राप्रपालाई कमजोर पार्ने मानिसहरू, केही मानिसहरू सक्रिय भएको भनेर समेत लिङ्गदेनले आरोप लगाउन भ्याएका छन् भने बैठकमा पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, उपाध्यक्ष विक्रम पाण्डे लगायतका नेताहरू अनुपस्थित रहेको खबर प्राप्त भएको छ भने केही दिन अगाडि मात्रै धवल शमशेर राणा लगायतको टिम पनि त्यहाँबाट बाहिरिएको थियो। आज 107 काठमाडौँका राप्रपा अध्यक्ष सहित 107 जना भन्दा बढीले पार्टी परित्याग गरेको खबर छ। दर्शकबिन, यता एमाले र काङ्ग्रेससँग कुरा भइरहेको र अब सडकमै निस्किनुपर्छ कि भनेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले अभिव्यक्ति दिएका छन् भने झलनाथ लक्षित अभिव्यक्तिमा प्रचण्डले भनेका छन् प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशको खेती भइरहेको छ भनेर प्रतिक्रिया दिएका छन्। साथसाथै आजबाट नेपाली कम्युनिस्ट पार्टीको डिजिटल सदस्यता कार्यको प्रारम्भ समेत केन्द्रीय कार्यालय पेरिस डाँडाबाट सुरु भएको छ। दर्शक, यिनै चर्चा र विषय उठान गर्नेछौँ। यति बेला भने कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार सुदर्शन सर।
सुन्दरी जलबाट हुन्छ, यहाँको परिचय आम दर्शकलाई गराइदिनुहोस् अनि आफ्नो विचार व्यक्त गरिदिनुहोस्।
हजुर हजुर, ठ्याक्कै। हस्, म हरिबोल बुढाथोकी सुन्दरीजलबाट।
हजुर,
मलाई चाहिँ के लाग्छ भने लाटाले बाउ भन्न नपाएको जस्तो गरेर सम्माननीय 36 वर्षीय युवा प्रधानमन्त्री बालेन शाहको अपमानको केन्द्रबिन्दु बनेको छ संसद। 2083 साल असार 11 गते राखिएको छ। त्यो बैठकमा चाहिँ यो अधिवेशनै अन्त भएको सूचना आओस् भन्ने चाहन्छु। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै न कुनै त्यसको साइड इफेक्ट छ, न भारतले नराम्रो गरेको छ, खालि एउटै कुरा दोहोऱ्याउने। मैले पहिला पनि भनेको थिएँ, घरको एउटा मुख्य अभिभावकलाई धेरै डिस्टर्ब गर्यो करायो भनेदेखि मुड अफ हुन्छ, त्यो नगरौँ। दोस्रो कुरा, पूर्व उप प्रधानमन्त्री, रासपा सभापति, लोकप्रिय सञ्चारकर्मी, पूर्व गृहमन्त्री एवं कलाकार रवि लामिछाने विरुद्ध कसुर फिर्ता लिएको छ सङ्गठित अपराधमा, र यो फिर्ता लिएकोमा न्यायमूर्ति आत्मदेव जोशीप्रति आभार प्रकट गर्दछु।
हजुर।
र तेस्रो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसालले मितव्ययिताको नीति अवलम्बन गरेर नगर सभाकै सभा हलमा यो नगरसभाको आयोजना गर्दै हुनुहुन्छ। यो सबै 753वटै स्थानीयमा यो लागू होस्। फजुल खर्च गरेर राष्ट्रको त्यो जनताको करको पैसाको दुरुपयोग नहोस् भन्ने र यो जुन कार्य गर्नुभयो उहाँले, दीपकजीले, उहाँलाई चाहिँ म धन्यवाद दिँदै बिदा हुन्छु। सुदर्शन सर, नमस्ते।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँको सुन्दरीजलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो संसदको यो रैलो र बारम्बार प्रधानमन्त्रीमाथि लक्षित अभिव्यक्ति सुनिरहनुभन्दा र त्यसैमा मात्रै संसद घुमिरहनुभन्दा संसदको यो अधिवेशन नै स्थगित गरिदिए हुन्छ। असार 11 गतिका लागि बोलाइएको छ, 11 गते नै स्थगित गरिदिए हुन्छ। जनताका कुरा, जनताका आवाज, विकासका कुरा, नीति निर्माणका कुरा, सिद्धान्तका कुरा बहस गर्ने ठाउँमा नेता आन्तरिक झगडा गर्दै गरेर प्रधानमन्त्रीलाई असफल बनाउने प्रयत्न भइरहेको छ। योभन्दा त बरु संसदको यो अधिवेशन नै स्थगित गरिदिए हुन्छ भन्ने उहाँको मनसाय थियो। साथसाथै उहाँले सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिएको छ रासपा सभापति रवि लामिछानेको, यसको विषयमा उहाँले यो राम्रो काम, सराहनीय काम भएको भनेर प्रतिक्रिया दिनुभएको छ। साथसाथै आफ्नो स्थानीय तहका प्रमुखले गरेको जुन खर्च कटौती गर्ने, मितव्ययिताका लागि जुन रणनीतिहरू अवलम्बन गरेका छन् आफ्नो स्थानीय तहको मेयरले, यसमा पनि उहाँले खुलेर प्रशंसा गर्नुभएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर
चितवनबाट दयाराम सुवेदी।
एकदम 100%
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस् र रासपाको महाधिवेशन चितवनमा हुँदैछ, माहौल कस्तो छ यो पनि भनिदिनुहोस्।
एकदम ठिक छ हजुर। आज गएर दिनभरि झन्डाहरू बनाएर, झन्डाहरू तपाईँको चाहिँ त्यहाँ बनाएर सबै यताउता टाङ्ने काम भर्खर गरेर आएर नुहाइँदै गरेर बसेको छु म।
हजुर।
हामी नेपाल अधिराज्य भएका भर्खर रास्वपाका साथीहरूलाई अथवा तपाईँको नेतागणहरूलाई हामी चितवन जिल्लावासीको तर्फबाट उहाँलाई एकदम तपाईँको चाहिँ स्वागत गर्न हामी आतुर छौँ। उहाँहरूलाई कहाँ राख्ने, कसरी खुवाउने, के गर्ने, कहाँ के गर्ने, उद्घाटन कार्यक्रम कहाँ गर्ने, हामी चाहिँ तपाईँको चाहिँ बन्द सत्र कहाँ गर्ने भन्ने विषयहरू लगभग छलफल गरेर हामीले सबै मिलाइसकेका छौँ।
भनेको महाधिवेशनका लागि तामझाम यति बेला चितवनमा सुरु भइसकेको छ।
एकदम यो हाम्रो लागि पर्व हो, उत्सव हो। तपाईँको हाम्रो नेपालीको महान चाड विषय तपाईँको विजय दशमी भन्दा नि ठुलो पर्व हो।
हजुर
यो पर्वमा हामी दिन रात नभनिकन खटेर जसरी हुन्छ देशभरिका पाहुनालाई स्वागत गर्न पाउँदा हामी एकदम भाग्यमानी छौँ।
हजुर
र रविजीको विषयमा अदालतबाट फटाफट तपाईँको जसरी चाहिँ बेकसुर भनेर आइरहेका छन्, यो चिजमा हिजो हामी बोल्दै आएको रविजीले यो गर्नुभएको छैन, यो अपराध होइन, यो चाहिँ तपाईँको राजनीतिक प्रतिशोध हो भनेका थियौँ।
हजुर
आज त्यसको प्रमाणित भयो।
हजुर।
न्यायाधीशज्यूहरूले त बुझ्नुभयो। यसको लागि म एकदम उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो चितवनमा हुन लागेको राष्ट्रसभाको केन्द्रीय महाधिवेशन हामी यति उल्लासमय र यति आनन्दले मनाउँछौँ कि यो नेपाली जनताले हेर्न लायक हुने खाले मनाउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो चितवनबाट दयाराम सुवेदी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो विशेष महाधिवेशन आफ्नै ठाउँमा हुँदैछ, अर्थात् चितवनमा हुँदैछ। त्यसका लागि आफूहरूले व्यापक तयारी गरेको एउटा पर्वकै रूपमा यो महाधिवेशनलाई लिएको र दिनभर नै महाधिवेशनको तयारीमा खटेर आफू आएको भनेर उहाँले महाधिवेशनका रौनकका बारेमा समेत आम दर्शकलाई जानकारी गराउनु भयो। त्यसै गरी उहाँले सभापति रवि लामिछानेमाथि सङ्गठित अपराधको जुन मुद्दा थियो त्यो मुद्दा फिर्ता लिने निर्णय भएको छ। यो निर्णय स्वागत योग्य भएको र आफूहरूले पहिल्यैदेखि नै यो राजनीतिक प्रतिशोध भनिरहेको र यसलाई थप पुष्टि हुँदै हुँदै जाने क्रम रहेको भनेर उहाँले आफ्नो विचारका रूपमा राख्नु भएको थियो। हामीसँग अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार नमस्कार।
यहाँको परिचय गराइदिनुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सुनसरी रामधुनी 3बाट। हजुर
सुनसरीको रामधुनी नगरपालिका 3बाट। नाम भनिदिनुहोस् यहाँको।
हजुर, मेरो जिज्ञासामा भन्दैछु हजुर।
यहाँको परिचय गराइदिनुहोस्, उहाँको शुभ नाम के हो?
हरिप्रसाद पराजुली।
हरिप्रसाद पराजुली। हुन्छ, आफ्नो के विषयमा विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
हजुर हजुर, यो महाधिवेशन सबै कुरा भन्दा पनि यो अधिराज्यभरिको क्यारे मेयर उपमेयर भएको सबै सांसद यी भए जति सबैको मात्रै तेल कटौती गरेर यी जनप्रतिनिधि हुन्, जन क्यारे काका जनको काम गर्नुपर्छ।
हजुर हजुर
हामीले कर तिरेको पैसाले तेलमा उडाएर ढड्डी उडाएर हुँदैन। यो तेल कटाउने बित्तिकै 15 दिनलाई एक वर्षमा हराभरा हुन्छ, त्यो मात्रै गर्दा हुन्छ। हामी पनि रासपाकै समर्थक हौँ, तर अलिकति उहाँहरूले केही गर्न जान्नु भएको छैन कि जस्तो मलाई लाग्दैछ।
हजुर हजुर,
भएको तेल चाहिँ घटाएर यो चाहिँ सांसदहरू प्रधानमन्त्रीसँग पुर्याइदिनु होला। हजुर, मेरो जिज्ञासा यति होला।
भनेको फजुल खर्च घटाउनु पर्यो सरकारी ओहदामा बसेकाहरूले, राज्य सत्तामा पुगेकाहरूले भन्ने यहाँको विचार हो।
हजुर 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 हजुर, कर्मचारीको सबैको गाडी किन्न सक्नेले तेल हाल्न सक्छ, तेल हालेर के अरे जनता काम गर्नुपर्छ।
हस् हजुर,
कर्मचारीले पनि उसले भनौँ के अरे जनप्रतिनिधिले पनि जनताको काम गर्नुपर्छ, गाडी किन्न सक्नेले तेल हालेर काम गर्नुपर्छ। हजुर, त्यो गर्ने बित्तिकै खर्च कटौती मजाले हुन्छ, राम्रो काम चलेर जान्छ।
हस्
हजुर, ल जति मेरो हस्
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
हस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 3बाट हरिप्रसाद पराजुली। उहाँ भन्दै हुनुहुन्थ्यो खर्च कटौती गर्ने सबैभन्दा राम्रो उपाय भनेको जनप्रतिनिधिले प्रयोग गर्ने सवारी साधन र त्यसमा राखिने इन्धन हो। यो इन्धन कटौती गरिदिउँ, अर्थात् राज्य स्रोतबाट जनप्रतिनिधिलाई इन्धनको सेवा सुविधा दिने जुन प्रचलन छ यो हटाइदिउँ। यो हटाउँदा बित्तिकै धेरै खपत हुन्छ र पैसा त्यहाँ रकम जोगिन्छ, त्यसले अन्य विकास निर्माणका काममा महत्त्वपूर्ण योगदान हुन्छ र सरकारी कर्मचारीलाई जसरी सेवा सुविधा गाडी घोडाको व्यवस्था गरिएको छ यसमा पनि कटौती गरिदिउँ र इन्धन बचत गर्न सक्दा बित्तिकै यसबाट निस्किने जुन रकम छ यो रकम अन्य क्षेत्रमा खर्च गर्न सकिन्छ र यसले निकै राम्रो हुन्छ, यतातर्फ केन्द्रित हुनुपर्छ भनेर उहाँले सजग गराउने प्रयत्न गर्नुभएको थियो। दर्शकवृन्द, यो भन्दै गर्दा हामी अन्ततोगत राजनीति र राजनीतिबाट देखिएका विभिन्न कोणहरूका बारेमा व्याख्या र चर्चा गर्नै पर्ने हुन्छ। आजको संसद बैठकमा समेत प्रतिपक्षीहरूले अनेक कोणबाट सत्ता र सरकारमा बस्नेहरूलाई खबरदारी गरिरहेका छन्, जवाफदेही बनाउने काम गरिरहेका छन्। त्यसैमध्ये प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर बुढाले प्रधानमन्त्री कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थर्काउने काम भएको भनेर गुनासो गरेका छन् र प्रधानमन्त्री कार्यालयबाट अख्तियार नै आफै चलाउने गरी हुकुमी शासन चलाउनेहरू को को हुन् भनेर उनले आजको संसद बैठकमा प्रश्न उठाएका छन् र प्रधानमन्त्री कार्यालयमा बोलाएर अख्तियारका कर्मचारीलाई कानुन र संविधानले नचिनेका गिरोहले मुलुकमा हुकुम चलाउने जुन शासन गर्यो यो पटक्कै राम्रो छैन। सरकारसँग हामी माग गर्छौँ उनीहरू को हुन्, भन्दै उनले प्रश्न गरेका छन्। र उनले संविधान र कानुनले नचिनेकाहरू प्रधानमन्त्री कार्यालयमा बसेर कालो चस्मा लगाएर मुलुकमाथि शासन चलाउन खोजेको भन्दै विरोध समेत गरेका छन्। अबका क्रममा नेपाली काङ्ग्रेसका सांसद खड्गबहादुर बुढाको यो भनाइ सुनौ।
म आज यहाँ जाजरकोटका जनताको प्रतिनिधित्व गर्दै उनीहरूको आवाज बोकेर यो गरिमामय सदनमा उभिएको छु। जाजरकोटका आम नागरिक र नेपाली जनताको तर्फबाट म सोध्न चाहन्छु, हामी यो देशमा विधिको शासन चलाउँदैछौँ कि सिंहदरबारभित्र कुनै अदृश्य गिरोहको हुकुमी जङ्गल राज जन्माउँदैछौँ? हिजो यसै सदनमा मान्य नरेन्द्र केरुङज्यूले एउटा अत्यन्तै गम्भीर विषय उठान गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायतका अधिकारीहरूलाई प्रधान तथा मन्त्री परिषदको कार्यालयमा 9 घन्टासम्म राखी उनीहरूमाथि दबाव सिर्जना गरिएको, विशेष व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गर्न निर्देशन दिइएको भन्ने समाचार सार्वजनिक भएको छ। त्यसपछि यस विषयमा थप समाचारहरू पनि प्रकाशित भएका छन्। ती समाचारहरूका अनुसार अख्तियारका अधिकारीहरू मात्र होइन, एकजना विदेशी राजदूतमाथि समेत प्रधानमन्त्री कार्यालयमा दुर्व्यवहार भएको भन्ने आरोप सार्वजनिक भएका छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट स्पष्ट भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेर भ्रष्टाचारका कुनै पनि घटनामाथि छानबिन गर्नुपर्छ। जसले सार्वजनिक पदको दुरुपयोग गरेको छ, जसले भ्रष्टाचार गरेको छ, उसमाथि कानुन बमोजिम अब अनुसन्धान र कारवाही हुनुपर्छ। त्यो व्यक्ति नेपाली काङ्ग्रेसको नेता होस्, कुनै अर्को दलको नेता होस्, पूर्व प्रधानमन्त्री होस् वा वर्तमान पदाधिकारी होस्, कानुनभन्दा माथि कोही छैन। यस विषयमा नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ। तर सभामुख महोदय, लोकतान्त्रिक व्यवस्थामा हामीले परिणाम मात्र हेरेर पुग्दैन, त्यो परिणाममा पुग्ने प्रक्रिया विधिसम्मत छ कि छैन, प्रक्रिया स्थापित कानुन बमोजिम छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। सिङ्गो देश आज स्तब्ध छ। लोकतन्त्र, विधि प्रक्रिया, संवैधानिक संस्था र संविधानमा विश्वास गर्नेहरू आज सरकारको यो स्वेच्छाचारिता देखेर अचम्मित भएका छन्। प्रधानमन्त्रीज्यूले बुझ्नुभएको छ कि छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कुनै प्रधानमन्त्री कार्यालय मातहतको सतर्कता केन्द्र होइन, संवैधानिक अङ्ग हो। यसको मुख्य जिम्मेवारी नै आवश्यक परेका बेला सरकारमाथि पनि निगरानी राख्ने र राज्य शक्तिमा चेक एन्ड ब्यालेन्स कायम गर्ने हो। अख्तियार कसैको गोजीको संस्था कदापि होइन। आज प्रधानमन्त्री कार्यालयले अख्तियारलाई तर्साएर आफ्नो इसारामा निर्णय गराउँछ भने भोलि सोही प्रधानमन्त्रीले बदमासी गर्दा कसले छानबिन गर्ने? सभामुख महोदय, कुनै बेला केटाकेटी छँदा पञ्चायतकालमा भूमिगत गिरोहको बारेमा चर्चा गरिएको विषय मैले सुनेको थिएँ। ठ्याक्कै त्यस्तै आज लोकतान्त्रिक गणतन्त्रमा एउटा अर्को प्रकारको गिरोहको चर्चा हुन थालेको छ। प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियारलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन्? तिनीहरू नेपालको संविधान र कानुन नचिन्नेका, केवल कालो चस्मा लगाएर राज्यका संयन्त्रहरू कब्जा गर्न बसेका नयाँ गिरोहका सदस्य हुन्। जनतामा एउटा गम्भीर चिन्ता छ, निर्णय गर्ने ठाउँमा निर्वाचित मन्त्रीहरू छन् कि पर्दा पछाडि अर्को बसेका अरू कोही मन्त्रालयमा मन्त्रीहरू केवल देखाउने अनुहार मात्रै हुन् र वास्तविक निर्णय अरू कसैले गरिरहेको छ भन्ने कुरा व्यापक गुनासो छ। यदि यस्ता आरोपहरू सत्य हुन् भने यो लोकतन्त्रका लागि शुभ सङ्केत होइन।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
छोट्याएँ सभामुख महोदय, लोकतन्त्र संस्थाले चल्छ, व्यक्तिले होइन। संविधानले चल्छ, अदृश्य शक्ति केन्द्रहरूले होइन। सम्माननीय सभामुख महोदय, हामीले यो गरिमामय सदनमा प्रमुख प्रतिपक्षी दलको हैसियतले राष्ट्र र नागरिकको हितमा निरन्तर गम्भीर प्रश्नहरू उठाइरहेका छौँ, सरकारसँग स्पष्टीकरण मागिरहेका छौँ। तर विडम्बना, यो सत्ता र सरकार हाम्रा पक्षहरूलाई नजरअन्दाज गर्दै निरन्तर रूपमा विषयान्तरण गर्न व्यस्त छ। यहाँ विभिन्न किसिमका विवादास्पद कुराहरू भएका छन्। स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर राष्ट्रको सार्वभौम सत्तालाई नै असर पार्ने गरी अभिव्यक्ति दिनुहुन्छ। एकजना जिम्मेवार मन्त्रीज्यू कसै ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्दै हिँड्नुहुन्छ। मान्य अर्थमन्त्रीज्यूले करको दर नै हेरफेर गर्नुभएको गम्भीर आरोप लागेको छ।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
उता शिक्षा क्षेत्रमा पुनर्नियोगका लागि आवेदन दिएर दिएका विद्यार्थीहरूको हजारौँ कापी मिसिङ छ, उनीहरूको भविष्यमाथि खेलवाड गरिएको छ। जुन संसदले प्रधानमन्त्री बनायो त्यही संसदको सामना प्रधानमन्त्रीज्यू किन डराउनुहुन्छ? सीमाको विषय होस् या बजेटको प्रश्न प्रधानमन्त्री सदनमा आएर जवाब दिन चाहनुहुन्न। प्रधानमन्त्री संसदमा नआउनु भनेको हामी प्रतिपक्षलाई मात्र हेपेको होइन, सिङ्गो देश र आम नागरिकलाई हेपेको छ। सम्माननीय सभामुख महोदय, म अन्तिममा मेरो विनम्र अनुरोध यो छ कि यो विषयलाई यत्तिकै ओझेलमा पर्न नदियोस्, यो प्रश्नलाई यत्तिकै मर्न नदियोस्। संसदमा उठेको यस्तो गम्भीर प्रश्नको उत्तर खोज्ने दायित्व पनि संसदकै हो। त्यसैले सदनको गरिमा, संवैधानिक निकायको स्वतन्त्रता र लोकतान्त्रिक मूल्यहरूको संरक्षणका लागि आवश्यक पहल गरियोस्। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दलले संसदमा उठाएको यो प्रश्नसँगै यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जाउलहेल कुसुन्तीबाट राजु बोगटी हजुर।
राजु बोगटी, ललितपुरको कुसुन्तीबाट।
अब हजुर,
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हस् धन्यवाद। सर्वप्रथम त के भन्नुहुन्छ भने अहिले राजनीतिक पार्टीहरू पनि विरोध र आफ्नो चाहिने अनुकूलता अनुसारको नभएको कारणले मात्र हो। जुन भनौँ न अख्तियारकै पनि अहिले कुराहरू आइरहेछ हो, त्यो गर्न नहुने काम हो। त्यसको लागि चाहिँ संवैधानिक अङ्गको लागि हामी पनि त्यसको लागि चाहिँ एउटा लोकतान्त्रिक देशमा चाहिँ नि त्यो हुनु दुर्भाग्यको कुरा। तर नियुक्ति कस्ता कस्ता व्यक्तिले पाएका थिए र कस्ता कस्ता व्यक्तिले कुन रूपले कसरी चाहिँ अहिलेसम्म अख्तियारको जिम्मेवारी कति वहन गरेका छन्, संवैधानिक अङ्गहरू अरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरूले कुन रूपको कस्ता कस्ता भूमिकाहरू निर्वाह गरेका छन्, त्यसलाई पनि जनताले पनि महसुस गर्नुपर्छ भन्ने लाग्छ।
हजुर,
अनि जुन यो पार्टीहरू पहिला भागबन्डामा र उसमा बेचेकाहरू अहिले भाग नआउने भएपछि आन्दोलनका धम्की दिने, गलत कुराहरूलाई चाहिँ नि उजागर गरेर चाहिँ नि जनता भड्काउन खोज्ने, अनि एउटा के भने राज्यको सत्तामा बसेको व्यक्ति र एउटा कार्यकारी प्रमुख जस्तोले चाहिँ राष्ट्रको बारेमा बोल्दा अलिक संवेदनशील हुनलाई अति आवश्यकै पर्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने राष्ट्र सबभन्दा राजनीति कहाँ गरेको छ भन्दा त्यही राष्ट्रमा राष्ट्रलाई घात हुने कामहरू चाहिँ कोही कुनैबाट पनि हुनु हुँदैन। देश भनेको सबै हामी नेपालीको हो, यो देशलाई हामीले माया गर्नुपर्छ। त्यसपछि देशपछि जनता हुन्, जनतापछि विकास र निर्माण र सुशासन कायम हुनुपर्छ। हेर्नुहोस्, सर्वप्रथम हामीले के भने विरोधको लागि विरोध मात्रै गरेर पनि केही हुँदैन। अब उहाँहरूले पनि के भने डर त्रास धम्की देखाउने भन्दा पनि कानुनी दायराभित्र ल्याएर अपराधीलाई दण्ड सजाए, राम्रो गर्ने र योग्यलाई चाहिने प्रोत्साहित गरेर चाहिँ अगाडि बढ्दाखेरि नै देशको र उसको भलो हुन्छ।
हजुर,
हेर्नुहोस्, सर्वप्रथम त के भन्नुहुन्छ भने यो अनावश्यक पदहरू उहरू चाहिँ खारेज गर्नुपर्छ भन्छ। म सांसदै भन्नुहुन्छ भने 77 जिल्लाको 77वटा योग्य सांसद भए पुग्छ भने 10 मन्त्रालय पुग्छ, प्रदेश खारेजै गर्नुपर्छ। किनभने पाल्नको लागि र उसको लागि देश चाहिँ निर्माणमा डुब्ने, यिनीहरूलाई उ गरेको पैसाले नै उद्योग धन्दा कल कारखाना गर्दा पनि देश पनि आत्मनिर्भरतिर अगाडि बढ्छ भनेदेखि सर्वप्रथम हामीले के भने देशलाई हेर्नु पर्यो, जनतालाई हेर्नु पर्यो, हाम्रो कुन अवस्थामा छौँ, अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरालाई सोचेर अगाडि बढ्दा नै उचित हुन्छ भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग ललितपुरको कुसुन्तीबाट हामीसँग राजु बोगटी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, देश सबैले सोच्ने हो भने, अर्थात् व्यक्ति, पार्टी, समूहभन्दा पनि देशलाई माथि राखेर साँच्चै काम गर्ने हो भने मुलुक बन्छ। अख्तियारलाई प्रधानमन्त्री कार्यालय अथवा प्रधानमन्त्री निवासमा बोलाएर जसरी केरकार गरियो, यो गलत हो। यो भन्दैमा अख्तियारमा नियुक्ति खाएका पात्रहरू र ती अनुहारहरू कहाँ हुन् र कसरी आएका हुन् भन्ने अर्को प्रश्न पनि छ। प्रधानमन्त्रीले बोल्दै गर्दा संवेदनशीलतालाई ख्याल गर्नुपर्ने हो, त्यो हुन सकेन, त्यसमा जिम्मेवार बन्नै पर्छ। र राज्य स्रोतको जति कम प्रयोग सत्ता सञ्चालन, सङ्घीयता लगायतमा गर्न सकिन्छ, त्यो बचत रकमले मुलुक विकास हुन्छ। र उहाँले संवैधानिक अङ्गहरू र त्यहाँ नियुक्ति खाएकाहरू र त्यो अवस्था सुधार नहुँदासम्म यहाँ केही सुधार हुनेवाला छैन। यसका लागि सबैभन्दा पहिला त सङ्ख्या घटाउनु पर्छ। सांसदको सङ्ख्या बढी भएको छ, सङ्घीयता आवश्यक छैन, प्रदेश संरचना आवश्यक छैन भन्ने उहाँको मनसाय थियो। र यो गर्दै गएर मितव्ययिता अपनाएर त्यसलाई विकासका लागि खर्च गरियो, जनताका लागि शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा खर्च गरियो भने मुलुक बन्छ। तर यहाँ सत्ता र शक्तिमा पुग्नका लागि, रजाई गर्नकै लागि ध्यान दिनेहरू व्यस्त भएका कारण मुलुक बनेको छैन। यसप्रति सबै सचेत हुनुपर्छ र सजग हुनुपर्छ भन्ने उहाँको मनसाय थियो। दर्शकवृन्द, यसो भन्दै गर्दा आजको संसद बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता सांसद ज्ञानबहादुर शाहीले सरकारले सुशासनको नारा त दिएको छ, तर व्यवहारमा भने त्यो देखिएको छैन। सरकारले ठूला भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्छु त भनेको छ, तर छानबिन भन्दा बढी ढाकछोपका लागि सरकार व्यस्त भएको छ भनेर उनले आरोप लगाएका छन्। उनले विद्युतीय सवारी साधनमा करछली र बजेटका गोप्य सूचना चुहावट भएको विषयमा महालेखा परीक्षकको प्रतिवेदनलाई लट्याएर दोषीलाई चोख्याउने काम भइरहेको समेत उनले दावी गरेका छन्। साथै उनले सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गर्दै उनले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सिमाना मिचेको भन्दै दिएको अभिव्यक्तिप्रति पनि आपत्ति व्यक्त गरेका छन्। दर्शकवृन्द, ज्ञानबहादुर शाही संसदीय दलको नेता राप्रपाका हुन् र उनको यो भनाइ राख्नु पूर्व यति बेला भने कोही दर्शक हामीसँग टेलिफोनमा जोडिनु भएको थियो, यद्यपि प्राविधिक कारण उहाँसँग सम्पर्क टुटेको छ। हामी ज्ञानबहादुर शाही जो राप्रपाका संसदीय दलका नेता समेत रहेका छन्, उनले संसदमा दिएको यो अभिव्यक्ति सुनौ।
आवाज उठाउँथ्यौँ, तर हाम्रो आवाज एउटै थियो, सुशासन सुशासन, भ्रष्टाचार मुक्त नेपाल। सम्माननीय सभामुख महोदय, हिजो 35 वर्ष सरकार चलाउनेहरू र आज सत्ता चलाउनेहरू बीचमा केही फरक देखिएन। सम्माननीय सभा महोदय, हिजो उनीहरूको 2/3 र बहुमत थियो, 33 किलो सुनकाण्डको निष्पक्ष छानबिन गरौँ भनेर भन्दा उनीहरू तयार भएनन्। आज करछली र इबी गाडीको भन्सार दर रेटको चुहारको मुद्दामा निष्पक्ष छानबिन गरौँ भन्दा तपाईँहरू तयार हुनुहुन्न। हिजो उनीहरूको सरकार थियो, अदालतमा दर्ता भएका मुद्दा आफै फिर्ता लिन्थे, आज तपाईँहरूको सरकार छ, तपाईँहरू अदालतको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको विपक्षमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो, आज तपाईँहरूको विपक्षमा बोल्दा अनुसन्धान निकाय र विभिन्न राज्य संयन्त्रको नाम लिएर दबाब सिर्जना गरिन्छ। हिजो उनीहरूका मन्त्री खुलम खुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री संसदको रोस्टरमा बसेर धम्कीपूर्ण भाषण प्रयोग गरिरहेका छन्। हिजो उनीहरूका विरुद्धमा बोल्दा कार्यकर्ताले सडकमा आक्रमण गर्थे, आज तपाईँहरूका विरुद्ध बोल्दा तपाईँहरूका कार्यकर्ता सामाजिक सञ्जालमा सङ्गठित रूपमा चरित्र हत्या गर्छन्। फरक यति मात्र हो, आक्रमण हिजो सडकमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज मानसिक रूपमा। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमतिको आवाज उठाउनेलाई दबाउने प्रयास गरिन्थ्यो, आज पनि गरिँदैछ। हिजो पनि आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचनालाई विकास विरोधी ठानिन्छ। फरक के रह्यो तपाईँ र उनीहरू बिचमा? फरक यति मात्र छ कि चुनाव चिन्ह फरक छ, अनुहार फरक छ, तर व्यवहार उही छ, प्रवृत्ति उही छ, सत्ता जोगाउने शैली उही छ। जनताले अनुहारको परिवर्तन, शासन शैली र संस्कार परिवर्तन खोजेका हुन्। दुःखको कुरा अनुहार फेरिए पनि व्यवहार फेरिएको देखिएन। त्यसैले प्रश्न सत्ता परिवर्तनको होइन, प्रश्न शासनको चरित्र परिवर्तनको हो। अनुहार फेरिएर मात्र पुग्दैन, व्यवहार फेरिनुपर्छ।
दर्शकवृन्द, राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीको यो अभिव्यक्ति सँगसँगै कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कञ्चनपुर महेन्द्रनगरबाट रामचन्द्र जोशी।
कञ्चनपुरको महेन्द्रनगरबाट रामचन्द्र जोशी बोल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, अरू केही छैन।
के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ?
हाम्रो चाहिँ एउटा मेरो गुनासो यो सांसद प्रतिपक्षहरूसँग छ।
हजुर।
अर्थमन्त्रीबाट दुई चार पना अलिकति भुल भयो भनेर भन्दामा राष्ट्रद्रोही, देशद्रोही भन्ने शब्द यिनीहरूले गरेका छन् होइन। त्यस्तो चाहिँ गर्न नहुने हो। देशद्रोही भनेको के हो? प्रतिपक्षले त्यसको परिभाषा दिनु पर्यो। त्यस्तो त तिनीहरूको सरकारमा पनि हुन्थ्यो नि त आखिर गल्ती त। यिनीहरू पनि सब देशद्रोही हुन्, पुरानो त्यो प्रतिपक्षहरू पनि।
हजुर।
एक सानोतिनो गल्ती त भइहाल्छ नि बजेट पेस गर्दाखेरि, उनीहरूको पनि हुन्थ्यो, हामीलाई थाहा छ। एक पुराना यिनीहरूमा पनि संस्कार हुनु, बोली भाषा राम्रो हुनु पर्यो, मिठो हुनु पर्यो। देशद्रोही राष्ट्रघाती प्रधानमन्त्रीलाई भन्ने यिनीहरूलाई लाज लाग्दैन यी प्रतिपक्षहरूलाई। यिनीहरूले महाकाली गण्डकी कोशी बेचेर राष्ट्रघाती गरेका यिनीहरूले हुनु पर्यो है जरुर। अर्को कुरो प्रधानमन्त्रीलाई यसो गर्यो उसो गर्यो, परराष्ट्र मन्त्रीले दिइसकेका छन् भने घरिघरि किन उनको गुनासो गर्नु पर्यो र किन त्यो रोदन छ यिनीहरूको? 60 दिनमा गरेका प्रधानमन्त्रीका कामहरू हो। यो निजामतीमा चाहिँ सुस्त एकदम चुरुस्त यो सेवा दिएको छ ग्राहकहरूलाई चाहिँ। अनि चाहिँ बालेनले चाहिँ अनि के गरेका छन्? सरकारी जग्गाहरू सब यिन क्याप्चर गरेको फिर्ता लिइरहेको छ। नियुक्तिको लागि लोकसेवा गरेका छ। लोकसेवा किन गर्ने, यो किन प्रतिरोध गर्ने भन्छन् यिनीहरूले? आफ्नो छोरा ज्वाइँलाई चाहिँ राजदूत बनाउने, यिनीहरूले गरेको काम पनि विरोध गर्ने, राम्रो कामलाई सपोर्ट गर्नुहोस् न। सरकारी जग्गाहरू सब लिइरहेका छन्। पत्रकारहरू बिच मित्रहरूले पनि यो बुझ्नु पर्यो। यी चाहिँ जो जो म हो भन्ने छ नि विश्लेषक, यिनीहरूलाई क्वेसन पनि गर्नु पर्यो। के के गरेन प्रधानमन्त्रीले? गरिरहेका छन् त, जग्गा फिर्ता आयो, पैसाहरू आइरहेको छ, सरकारी सम्पत्ति सब फिर्ता आइरहेका छन् यिनीहरूले क्याप्चर गरेका।
यो कुराहरू मेरो गुनासो हो। अरूले यस्ता कुराहरू यिनीहरूलाई भन्नुपर्छ। एक दोस्रो कुरा, पुरानो सरकारले यो महेन्द्रनगरमा यो चाहिँ अरे यो हजुरको हेक्टरमा जग्गा परिणत गर्ने बिघाबाट भन्यो, यसमा चाहिँ नापी सबैको किन गर्यो?
हजुर
यो जसले भोग चलन गरिरहेको छ त्यो मात्र नापी गरेर दिनुपर्ने होइन र? सबै नापी गरेर पैसा कमाएर करोडौँ रुपियाँ कमाएर यो मालपोत अधिकृतले काठमाडौँ मन्त्रीलाई पठाएका छन् पुरानो सरकारको पालामा। हाम्रो यहाँको सांसद जुन हुनुहुन्छ रास्वपाका, यो ज्ञानेन्द्र महतरलाई पनि यो सम्झाइदिनुहोस्, यो क्वेसन उठाउनुहोस्, किन सबैको नाम नाम गर्यो। मैले लाल पूर्जा पाएका थिएन, यहाँका धनीहरूले चाहिँ पैसा दिएर पनि लाल पूर्जा लिएका छन्, मेरो जग्गा उनकोमा पारेका छन्। यहाँ सबैको किन नाप्नु पर्यो?
हजुर
भोगचलनको मात्र नापेर विगत जग्गालाई चाहिँ यो उसमा हेक्टरमा ल्याउने होइन र हजुर, भोगचलनको मात्र यो सरकारले खाएका हुन् कस्तो छ हजुर?
हस्। रामचन्द्रजी, यो विषयमा यहाँले भोलिको कार्यक्रममा थप पुष्टि पार्नुहोला।
होस् होस्, ल ल हजुर, ल यति भने ल राख्छु म।
आजलाई भने छुट्टिन्छौँ।
होस् त, ल होस् त, होस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो कञ्चनपुरको महेन्द्र नगरबाट रामचन्द्र जोशी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो किन यति धेरै आलोचना यहाँ भइरहेको छ, गल्ती मान्छेबाटै हुन्छ, अर्थमन्त्रीले केही गल्ती बोल्या होलान् तर उनलाई देशद्रोही राज्यद्रोही भनेर भनिहाल्नुपर्ने अवस्था छैन, मान्छेबाटै गल्ती हुन्छ भन्ने उहाँको अभिव्यक्ति रहेको थियो। र प्रधानमन्त्रीले काम गरिरहेको समयमा यति धेरै आलोचना किन भइरहेको छ, काम गर्न दिनुपर्छ भन्ने उहाँको थियो। र भूमिहीनहरूलाई जसरी सरकारले काम गरिरहेको छ, यो गरिरहेको छ र आफ्नो कञ्चनपुरमा पनि त्यहाँ नापीको कुरा केही गर्दै हुनुहुन्थ्यो। यद्यपि उहाँसँग यो विषयमा थप स्पष्ट पार्ने हामी प्रयत्न भोलिको कार्यक्रममा गर्नेछौँ। हामीसँग अन्तिम कलरका रूपमा कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसँगै छोटोमा आफ्नो विचार व्यक्त गरिदिनु होला।
म ललितपुरबाट शिव सापकोटा,
शिव सापकोटा। हस्
कुरो सरकारको हो।
हजुर।
हिजो सुगौली सन्धि इस्ट इन्डिया कम्पनीले गर्यो, नेपालको भूमि नेपाली भाइले ल्याऊ भनेर छोडेर जाँदाखेरि राणाहरूले के गरे भन्दा हामीलाई त्यो भूमि चाहिँदैन, हाम्रो सत्ता टिकाइदेऊ भने सत्तासँग साटे। अनि त्यस पछाडि बिपीको सत्ता खोज्दाखेरि महेन्द्र राष्ट्रवादी त थिए, कालापानीमा सेना राख्ने र त्यो भूमि साटे, अघोषित रूपमा अनौपचारिक रूपमा साटे।
हजुर
बिपी राष्ट्रवादी थिए, गण्डकमा चुके,
हजुर
हेर्नुहोस्। अनि कालापानी र लिपुलेख क्षेत्र चाहिँ महाकाली सम्झौता गर्दाखेरि कुरा उठेको थियो, भारत हच्केको थियो। त्यो बेलामा ओलीलाई चाहिँ तपाईँको हतार हतारमा चाहिँ सम्झौता गरेर त्यो चाहिँ कुरो मेटाइदिए।
हजुर।
पछि
शिवजी, यहाँलाई धेरै विषयको ज्ञान रहेछ, भोलिको कार्यक्रममा यहाँको विचार आम दर्शकलाई सुनाइदिनु हुनेछ। आज हामी अन्तिममा भएका कारण यहाँको धेरै विचार सुन्न सकेनौँ। भोलिको कार्यक्रममा पक्कै पनि यहाँले त्यो इतिहास र इतिहासमा भएका सन्धि सम्झौताका बारेमा भोलिको कार्यक्रममा यहाँले पक्कै बताउनु हुनेछ। आज भने यहाँसँग छुट्टिन्छौँ।
हस् हजुर, भोलिको आज।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ललितपुरबाट शिव सापकोटा हुनुहुन्थ्यो। उहाँले सन्धि सम्झौताहरू सुगौली सन्धिदेखि राजा र तत्कालीन सरकारसँग भएका र राणाहरूका पालामा सुगौली सन्धिदेखि अहिलेसम्म महेन्द्रदेखि लिएर अहिलेसम्म नेपाल र भारतको सम्बन्ध सीमा र विभिन्न कोशीदेखि गण्डक सम्झौतासम्मका चर्चा गर्दै हुनुहुन्थ्यो। यद्यपि उहाँसँग हामी थप समयमा कुराकानी जमर्को गर्ने नै छौँ। आजलाई भने निर्धारित समय कार्यक्रमको सकिएको छ। भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।